वर्षा रौतहटै लाउन भो मगवान कलैया पनि नारायणी ध्वनि त जान्दैनमा अझै
यसले चाहिँ कम्तीमा 1 क्यारेट अन्डा जति उठाउन सक्छ।
एक क्यारेट अन्डा।
नानी भनी रामे धनुषा
योभन्दा बेसी उठाउने गर अब अर्को पटकमा।
हुन्छ, हस्, भइहाल्छ।
महोत्तरी जस्तै कर्णाली जलका नारी सिंधु हेरेको जनकपुर अञ्चल
योभन्दा बढी मोडरेट पनि पछि यो एलियन ड्रोन बनाउने योजना
अन्त अन्त
भगवती
नमस्ते।
यही मात्रै ठिक रहेछ बाबु, अरू त पैसै फिर्ता गर्न पर्ने रहेछ। 50 अनावश्यक गयो त नभएर यार।
सीता
यसो अलि साइडमा
फोन गर्नु पर्दैन।
अन्तमा माथा परोइका
ए ठिक छ, हेर हेर म फर्किन लाग्छ भाइ।
बस्नु त एकैछिन।
कता हौ तिम्रो? आउनु हेर्न।
के सक्यो?
हँ? उहाँ अगाडि एउटा छ, एउटा यस्तो 10 मिनट बाँकी।
ए यति बाँकी छ अझै। ल ल ल ल ल
ल ल आउँछ, अहिले आउँछ, जाऊ।
यसलाई चाहिँ ल्यान्ड गर्दा
मोरङ सुनसरी तेरा
यो लगभग 11-12 सय जति।
ल ठिक छ, धन्यवाद।
मोरङ
अर्को पटक तिमी योभन्दा ठुलो ठुलो बनाऊ र यहाँका ठुलो ठुलो भाँडा बनाउँदा सामान चाहिँ छ नि, ट्याक्क झुन्डाएर सर्र गरेर छतमा पुऱ्याउनु पाइयोस्
एउटा सुन्नु नि मोरङ पक्का थियो
यो चाहिँ हामीले मेडिसिन पनि
है।
भोको
राखेर उडाएर छोडिदिने पनि मेकानिजम मैले गराएको छु। यहाँ जस्तै मेडिसिन राखिदिने हुक जस्तो सिस्टम छ, जस्तै यहाँदेखि अन अफ हुन्छ यो चाहिँ,
यो
जस्तै यसमा हुकमा अड्काइदिइसकेपछि अन अफ गर्न पनि मिल्छ।
अब त सक्यो होला नि त।
यो चाहिँ यसदेखि यो सिस्टम पनि गराएको छु।
अहिले होइन, अब ल ल ल
आरामले मेडिसिन
ट्याक्क लगाएर छोडिदिने होइन?
यो माइक धन्यवाद छ।
म एउटा डाँडामा छु, एउटा डाँडामा।
यो 84 वर्ष केटोको लागि एकपटक जोरदार ताली।
धन्यवाद, धन्यवाद।
ल ल 84 वर्षको केटोको लागि ए यो अहिले त बारिया पाटा पुऱ्याइदिन्छ नि त।
अब चाहिँ स्पाइडर रोबोट हो जुन चाहिँ जस्तै यो प्रोग्रामिङ दिएछु, यसलाई चाहिँ मैले अर्डिनो न्यानोबाट निर्माण गरेको छु।
भयो भयो भयो, अहिले त गम भएर बाद यहाँ खडाले भए पनि अप्ठ्यारो पर्छ।
अटोमेटिक फङ्सन छ यसको चाहिँ।
कहाँ गाह्रो भयो, कम त गाह्रो पऱ्यो यहाँ। हिजो एउटाले हँसाउनु ठाउँमा हँसाएर गयो, के के भन के के भन, अनि के के गर्ने 10 वर्ष भनेको बुझ्नु पर्दैन तपाईँ।
जस्तै यसलाई चाहिँ पहिलोपटक यसको कन्सेप्टमा चाहिँ पहिलोपटक नासाले 1971मा क्या हो, जुन मुनमा एउटा रोबोट पठाएको थियो, सबै यसैको कन्सेप्टमा थियो।
कम त गाह्रो भएको छ यहाँ। या बा 84 वर्ष केटो
किनकि मुनको सर्फेस चाहिँ अलि ऊ हुन्छ नि त, अलि रफ सर्फेस हुन्छ, त्यही भएर मान्छे हिँड्ने ठाउँ हुन्छ कि मान्छे हिँड्ने जस्तो ठाउँ हुँदैन, त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तो रोबोट बनाएर पठाएको थियो।
के कोही हुन्छ। अब यो 84 वर्षमा अहिले घुँडा दुखिसक्यो, 84 वर्ष त खै बिस्ताराले छोड्ला जस्तो भइरहेको छैन यो जानले।
प्लस यसलाई चाहिँ हामीले सक्सन कप लगाउने भए जस्तै यसलाई जासुसीको रूपमा पनि युज गर्न सकिन्छ, माथि भित्ता पनि चलाउने जस्तो रूपमा गर्न सकिन्छ।
हास्य व्यङ्ग्य कलाकार 84 वर्ष ठिटो। धेरै धेरै धन्यवाद दिन चाहन्छु 84 वर्ष केटोको लागि, निकै नै हँसाएर जानुभयो।
सक्सन कप चप्किने प्लस रिलिज हुने टाइपमा यस्तो पनि गराउन सकिन्छ। यसको पनि मेकानिजम त्यही एउटै नै हो।
यहाँमाझ भर्खरै मात्र
जस्तै यसले चाहिँ फरवर्ड ब्याकवर्ड अनि हात हल्लाउने, नाच्ने उड्ने त्यो गर्छ।
प्रदर्शनी आइडल सुशील आचार्यको बेजोड प्रस्तुति रह्यो। त्यसै गरी भर्खरै मात्र सारङ्गी वादक लोकगायक तेजेन्द्र गन्धर्वको पनि बेजोड प्रस्तुति रह्यो यहाँहरूको माझमा।
हामीले जस्तो प्रोग्रामिङ गरिन्छ त्यस्तै एक्ट गर्छ। अनि जस्तै यसलाई प्रोग्राम यहाँदेखि घुमेर यतादेखि फर्केर आइज भन्यो भने त्यही एक्ट गर्छ। जस्तै यसैको फर्ममा ठुलो पनि गराउन सकिन्छ।
त्यसै गरी कुल्चो र घम्बर सुकाउँदै विद्यार्थीहरूको पनि बेजोड प्रस्तुति रहिसकेको छ भने त्यसै गरी विद्यालय स्तरीय सूचना र प्रविधि विकासको पूर्वाधार, शिक्षा रोजगारी र समृद्धिको आधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि सुसम्पन्न भइसकेको छ।
जस्तै फायर ब्रिगेडमा पनि हामीले यसको जस्तै अहिले चाहिँ हाइड्रोलिक सिस्टम युज भए पछि चाहिँ लिफ्टिङको लागि हामीले यसैको सिस्टम पनि युज गर्न सकिन्छ। माथि उठ्ने तल जाने हाइड्रोलिक सिस्टम बाइक हो यो। यो चाहिँ देखाइसकेको
अब रिजल्ट घोषणा गर्ने बेला भएको छ।
यो मैले देखाइदिएँ, देखाइदिएँ।
त्योभन्दा अगाडि रिजल्ट घोषणा गर्नुभन्दा अगाडि आज सबैको रोजाइमा पर्न सफल, जसको आवाज सुन्नको लागि तपाईँ सम्पूर्णहरू यस मेला स्थलमा सहभागी हुनुभएको छ।
यो चाहिँ सर्भिलेन्स रोबोट कार भनिन्छ यसलाई चाहिँ, जुन चाहिँ जस्तै मान्छे जान नसक्ने ठाउँमा, जस्तै अहिले चाहिँ 2072 सालमा चाहिँ भूकम्प जुन भयो नि, त्यो ठाउँमा मान्छे जान नसक्ने ठाउँमा चाहिँ हामीले यसलाई पठाउन सकिन्छ।
तपाईँ सम्पूर्णलाई आफ्नो आवाजले
यसलाई चाहिँ जस्तै यसमा चाहिँ आइपी क्यामेरा या एफपिभी क्यामेरा युज गरेर घरै बसी बसी बाहिरको चिजहरू हेर्न सकिन्छ।
मन्त्रमुग्ध पार्न, त्यसै गरी तपाईँहरूलाई यस मेला स्थलमा आउनुको उद्देश्य पुरा गराउनको लागि म निम्ताउन चाहन्छु विलम्ब नगरिकनै
यसको रेन्ज भनेको कम्तीमा 4 किलोमिटर हो। यसको ब्याट्री नभइरहेसम्म 4 किलोमिटर। यसको गिगा हर्ट्जमा काम गर्छ यसले, billions of cycles per second. यसले चाहिँ यसको ब्याट्री नभइरहेसम्म।
पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता प्रखर वक्ता आदरणीय व्यक्तित्व रमेश प्रसाई।
यसको चाहिँ जुन ट्रान्समिटर जुन मैले यो युज गरेको छु CD6B, यसको चाहिँ रेन्ज भनेको 2.4 गिगा हर्ट्जको बिलियन्स अफ साइकल्स पर सेकेन्डमा काम गर्छ, जुन चाहिँ यसले चाहिँ कम्तीमा 4.5 किलोमिटर हो यसको रेन्ज भनेको।
यस लगत्तै हामी रिजल्ट एनाउन्स गर्नेछौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, उहाँको स्पिच सँगसँगै हामी रिजल्ट एनाउन्स गर्नेछौँ।
जस्तै हामीले हाइली रेन्ज जस्तै यसमा चाहिँ सिग्नल 6वटा सिग्नल हुन्छ, हामीले 6वटा चिजहरू यसबाट कन्ट्रोल गर्न सकिन्छ।
अबको प्रस्तुतिको लागि
जस्तै मैले यसमा चाहिँ कन्ट्रोल गरेको छु,
यहाँहरू कतिजनाले रमेश प्रसाईलाई चिन्नु भएको छ? एकपटक हात उठाइदिनुहोस् त। यो पनि दुईटा हात मान्छे चिनेको छ, भनेपछि डबल चिनाइरहेछ।
जस्तै यसमा चाहिँ मैले युज गरेको छु एउटा यो स्टियरिङ मेकानिजम भयो, अनि अगाडि पछाडि भयो यो, अनि यो उसको लागि यो क्यामेराको लागि भयो, तलमाथि युज गर्नु पर्यो।
एकपटक जोरदार ताली बजाइदिनुहोस् त रमेश प्रसाईको लागि। यतिले त पुग्दैन त, हाँडीमा मकै भुटे जस्तो मात्रै हो।
प्लस यसमा चाहिँ एउटा मेकानिजम छ जुन हावा काट्नको लागि, जस्तै कोही गड्डाहरू आयो र त्यो ठाउँमा चाहिँ यो हिँड्न सकेन, केही छोइयो भने पनि जस्तै यसमा चाहिँ माथि लिफ्टिङ मेकानिजम छ, जस्तै यसले चाहिँ एउटा एङ्गल गराइदिन्छ, प्लस हावा चाहिँ यसबाट छिर्न सक्छ, जसले चाहिँ यसको उमा चाहिँ यसको जुन स्पिडमा चाहिँ केही रुकावट नआओस्।
मेरो मात्रै आवाज आयो, फेरि तालीको आवाज आयो। एकपटक जोरदार ताली रमेश प्रसाईको लागि। अबको प्रस्तुति रमेश प्रसाईको यहाँहरू सम्पूर्णलाई। नमस्ते बुटवल।
त्यो बनाएर चाहिँ मैले यसलाई चाहिँ
अलिक कडै दिएँ कि क्या हो मैले।
यसको मेकानिजम बिल्ड गरेर मैले कमसेकम जुन चेसिस हुन्छ नि, छवटा चेसिसलाई चाहिँ मैले डिस्ट्रोय गरेर बल्ल यो चेसिस फाइनल चेसिस गराएको।
एउटा सायरीबाटै सुरुवात गरौँ है। बुद्धवलीबाट भटौली हुँदै बुटवल, बुद्धवली।
यो चाहिँ मलाई।